के राजा परीक्षित् मुक्त भएकै हुन् त? के त्यसै गरी मुक्ति अहिले पनि सम्भव छ त? राजा परीक्षितलाई सर्पले डसेर मर्दाखेरि के अकाल मृत्युमा उनी नरक पर्नुपर्ने होइन? शास्त्रमा त बताइयो राजा परीक्षितको मुक्ति छ भनेर, के वैज्ञानिक कारणले पनि यो सम्भव छ? राजा परीक्षितको मुक्तिको विशेष तत्त्व के थियो र उन मुक्त हुनुमा विशेष कारण के थियो र अहिलेको जनमानसले यसलाई कसरी बुझ्नुपर्छ, सत्य तथ्य लिएर आज म उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्दहरू नमस्कार, म हुँ सुरज कौण्डिन्य। तपाईहरू हेरिरहनु भएको छ खोज च्यानल। तपाईहरूले थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तु के रहेको छ। राजा परीक्षितको जीवनसँगको रहेको त्यो वैज्ञानिकता, त्यो मानवीयता, त्यो खोज लिएर आज उपस्थित भइसकेको छु। ढिलो नगरिकन सुरु गरौँ विषयवस्तुतर्फ। राजा परीक्षितको नाममा नै एउटा वैज्ञानिकता भेटिन्छ। उनको नाम राख्दाखेरि जुन नाम राखिएको छ परीक्षित भनेर, यानि कि अरूद्वारा रक्षित गरिएको, अरूद्वारा स्थापित गरिएको भन्ने अर्थमा परीक्षित नाम रहन सक्छ। र अर्को पनि यसको के हुन्छ, पर इच्छित, यानि कि अरूलाई इच्छा गर्ने, अरू कसैलाई खोज्ने हुनाले नाम परीक्षित रहेको छ। यो भागवतमा आएको तथ्य हो। तर यसले के वैज्ञानिकता दिन्छ भन्दा तपाईँ हामी पनि परीक्षित हुन सक्छौँ, तपाईँ हामी पनि परीक्षित हौँ भन्ने कुरा यसले प्रमाणित गर्दछ। किनभने हामी जन्मिने बित्तिकै हामीलाई रक्षा गर्नेवाला, हामीलाई हाम्रो रक्षाकर्ता को हो भनेर हामी खोज्दै रुने गर्दछौँ। यसको तथ्य यस्तो रहेको छ। हामीलाई कसैले गर्भमा रक्षा गरिरहेको हुन्छ, यानि कि आमाकै गर्भमा पनि आमाले हामीलाई रक्षा गरिरहनु भएको छ र जन्मिएपछि पिताजीले हामीलाई रक्षा गरिरहनु भएको छ आदि इत्यादि। हामीलाई रक्षा गर्ने मान्छे को हो त, हामीलाई यो संसारमा ल्याउने मान्छे को हो त भनेर अरूलाई खोज्ने, त्यो खोज्नेमा अरू इच्छा गरिएको हुनाले, त्यो परम पुरुष को हो भनेर इच्छा गरिएको हुनाले परीक्षित हुन गएको। तसर्थ हामी पनि, तपाईँ हामी सबैजना परीक्षित हुन सक्छौँ। यो वैज्ञानिकता नामभित्र भेटिन्छ। त्यस्तै अर्को वैज्ञानिकता राजा परीक्षितको जीवनमा उनी जन्मिएर ठुला हुँदै गर्दा उनको जिन्दगीमा अनेक आएका कुराहरूलाई त्यहाँ तुलनात्मक हिसाबले गरिएको छ। बाघ जस्ता, उनी घोडा जस्तो दौडिन सक्ने, अर्जुन जस्तो धनुर्धारी आदि इत्यादि नामले विशेषण युज गरिएको छ। भन्नुको मतलब हामीले पनि हाम्रो जिन्दगीमा त्यस्तो खालको कृति मानी कायम गर्नुपर्छ, त्यस्तो उदाहरणीय व्यक्तित्व बन्नुपर्छ भन्ने शिक्षा त्यस नाममा भेटिन्छ, त्यस काममा भेटिन्छ, उनको तुलनामा भेटिन्छ। तसर्थ यो दोस्रो वैज्ञानिकता यसमा रहेको छ। त्यसै गरी अगाडि बढ्दै गर्दा राजा परीक्षित् एक दिन दिग्विजयको क्रममा पुग्छन्। दिग्विजय गर्दै जाँदा उनले बाटोमा रोइरहेकी गाई र धर्मस्वरूप साँडेलाई भेट्दछन् र त्यहाँ उनले प्रश्न गर्छन्, तिमीहरूलाई पीडा दिनेवाला को हो, तिमीहरूको कारण के हो रुनुको, त्यो मलाई बताउनुहोस्। म त्यो तपाईहरूलाई गाईलाई दुःख दिने, धर्मलाई दुःख दिने, तपाईहरूको दुःख दिने त्यो व्यक्तिलाई यो राज्यबाटै निष्कासन गरिदिनेछु, त्यसलाई दण्ड सजाय दिनेको छु, किनकि म राजा हुँ यो क्षेत्रको। भनिसकेपछि त्यहाँ एउटा वैज्ञानिकता के छ भन्दा ती न गाईले न गोरुले त्यहाँ कसैलाई पनि दोषारोपण गर्नुहुन्न, जिन्दगीमा कसैप्रति पनि दोषारोपण गर्नुहुन्न भन्ने शिक्षा यहाँबाट मिल्दछ हामीलाई। हामी सामान्य जनहरू के गर्छौँ भन्दा एउटा सानो काम बिग्रियो अथवा भएन भनेदेखि कसैप्रति दोषारोपण गर्न थाल्छौँ। तर त्यहाँ गाई र ती पृथ्वी स्वरूपा गाई र धर्म स्वरूपा साँडे जो हुनुहुन्छ उहाँले कसैलाई पनि दोषारोपण गर्नुहुन्न। तसर्थ यहाँबाट यो पनि शिक्षा मिल्न सक्छ कि हामीले कसैप्रति पनि दोषारोपणको थोरै पनि बीज रोप्नु हुँदैन, दोषारोपण गर्नु हुँदैन भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। त्यसै गरी त्यहीँ नै उनले एउटा अद्भुत दृश्य देख्छन्। यो हो कि साँडेको तीनवटा पाउ काटिएको छ, एउटा पाउमा मात्रै ती साँडे अडिएका छन्। त्यसको मतलब के हो त भन्दा अहिले कलियुगका मानिसहरूमा, सामान्य मानिसहरूमा त्यो तीनवटा पाउको मतलब हो ती एक तिहाई पुरै 100लाई चार भाग लगाउँदा, चारवटा भाग लगाउँदाखेरि एउटा भागमा पर्छ 25%, यानि कि तीनवटा पाउ भनेको 75% मान्छेहरू चाहिँ धर्मको नाममा ढोङ रचाइरहेका छन्, धर्मको नाममा ठगी गरिरहेका छन्, धर्मको नाममा अत्याचार गरिरहेका छन् भने त्यो एउटा पाउले टेकिरहनुको मतलब चाहिँ त्यहाँ के हो भने 1% मानिसहरू मात्रै, 1% ती दिव्य पुरुषहरू मात्रै जो धर्मको सच्चा अनुयायी छन्, धर्मलाई सच्चा पालन गर्नेवाला छन्। यो शिक्षा यहाँबाट मिल्दछ कि हामीले कहिले पनि धर्मको ढोङ रचाउनु हुँदैन, अरूलाई देखाउनको लागि होइन, धर्म भनेको आफ्नो लागि आफ्नो कर्तव्य सम्झेर गर्नुपर्दछ भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। त्यसपछि एउटा त्यहाँ अर्को चरित्र के घट्छ भने राजा जङ्गलमा पुग्छन्, प्यास लाग्छ र ऋषिको आश्रममा पुगिसकेपछि उनले त्यहाँ आफूले मागेको पानी पाउँदैनन्। पानी प्यास लागिरहेको राजालाई पानी नदिएपछि ऋषिसँग क्रोधित भएर उनले सर्पको माला लगाइदिन्छन् आदि इत्यादि। चरित्रलाई मैले यहाँ आज केलाउनेवाला छैन, चरित्र आज होइन, चरित्रबाट लिन खोजिने शिक्षा मात्रै आज हामी प्रस्तुत गर्नेछौँ। तसर्थ राजाले घरमा पुग्ने बित्तिकै यानि कि महलमा पुग्ने बित्तिकै आफ्नो जब मुकुटलाई निकाल्छन् तब उनलाई ज्ञान हुन्छ कि मैले आज जिन्दगीमा सबैभन्दा ठुलो गल्ती गरेँ, यो भुल गरेँ भन्ने कुरा उनलाई बोध हुन्छ। यसको मतलब के हो त भन्दा कतिपय विद्वानहरूले भन्ने गर्नुभएको छ त्यो सुन चाहिँ नराम्रो कृत्यबाट आर्जन गरेका राजाहरूलाई जितेर ल्याएको सुन थियो भन्ने पनि गर्नुहुन्छ, त्यो महाभारतको प्रसङ्ग पनि छ। तर त्यो हुँदाहुँदै पनि त्यो मुकुटको मतलब थियो अहंकार, त्यो मुकुटको मतलब थियो अभिमान, त्यो मुकुटको अर्थ थियो घमण्ड। यानि कि जबसम्म तपाईमा अहंकार, जबसम्म तपाईमा घमण्ड, तपाईँ हामी सबैमा घमण्ड अहंकार आदि रहन्छ तबसम्म हामीलाई सत्य वस्तुको ज्ञान कम हुन्छ, हामी नराम्रा कर्म गर्न पुग्छौँ र त्यसको फलस्वरूप आज राजा परीक्षितलाई श्राप पर्दछ र श्रापलाई उनले यसरी स्वीकार्छन् कि श्रापोपि देवस्य वरेण तुल्य, देवताहरूले, ठुला मानिसहरूले, गुरुजनहरूले दिएको श्राप पनि वरदान तुल्य साबित भएको छ आज राजा परीक्षितको लागि। राजा परीक्षितले आफ्नो भुललाई तुरुन्तै स्वीकार गर्नुहुन्छ। यो स्वीकार्ने शिक्षा पनि यहाँबाट हामीहरूलाई मिल्छ। हामी आफै गल्ती गरे पनि स्वीकार्ने बानी हुँदैन भने तपाईँ हामीले चाहिँ यहाँबाट के शिक्षा लिनुपर्छ भन्दा राजा परीक्षितले जस्तै आफूले गरेको गल्तीलाई स्वीकार्नुपर्छ भन्ने शिक्षा यस चरित्रबाट लिन सकिन्छ। त्यस पछाडि राजा परीक्षितले आफ्नो गल्ती स्वीकार्ने बित्तिकै राजा परीक्षितले तुरुन्तै महल छोडेर आफू गङ्गाको तटमा गएर बस्नुहुन्छ। यानि कि त्यागको शिक्षा यहाँबाट सिक्न सकिन्छ। कसरी त्याग भन्दा राजा चक्रवर्ती राजा थिए, राजा परीक्षित चक्रवर्ती राजा भएर पनि उनले उनको अगाडि सानातिना राजाहरू त थुरथुर काँप्दै प्रस्तुत हुन्थे, तर पनि उनले आज ती सारा वैभव, त्यो सारा राज्य, सारा सम्पत्ति, सारा कुरा छोडेर उनी त्यो गङ्गाको तटमा गएर सारा कुराबाट सन्यास लिएर बस्न सके। के तपाईँ हामीमा यो सम्भव छ? तपाईँ हामी यो गर्न तयार छौँ? कुनै पनि कुरा छोड्न तयार छौँ? त्याग गर्न तयार छौँ? जबसम्म त्याग गरिँदैन हजुर केही पनि प्राप्त हुँदैन। यो शिक्षा यहाँबाट प्राप्त हुन्छ। किनभने जब राजाले त्याग गरे तब हेर्नुहोस् जिन्दगीमा कहिले पनि नहुने, सम्भव नहुने ऋषि मुनि वेद गङ्गा आदि तीर्थ आदि सबैको समागम एकै ठाउँमा भएको छ। त्यहाँ गङ्गाको तटमा गएर सबैको समागम एकै ठाउँमा, यो कहिले पनि सम्भवै हुँदैन। तर राजालाई आज सम्भव भएको छ, किनकि श्रापोपि देवस्य वरेण तुल्य नम्बर 1 र दोस्रो कारण भनेको त्याग। उनले राजमहल मुकुट सारा कुरा वैभवहरू त्यागेर उनी जोगीको रूपमा त्यहाँ गएका छन्। जब तपाईँ त्याग्नुहुन्छ तब तपाईँलाई सर्वस्व, संसारको सर्वस्व मिल्छ, सारा कुरा मिल्दछ भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। त्यसै गरी राजा परीक्षित यसरी गङ्गाको तटमा गइसकेपछि ज्ञान आर्जन गर्न थाल्नुहुन्छ। ज्ञान आर्जन गर्दै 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 जाँदाखेरि उहाँलाई शुकदेव स्वामीले राजा परीक्षितलाई सारा ज्ञान सुनाउनुहुन्छ र अन्तिममा एकैचोटि द्वादश स्कन्धमा शिक्षा मैले भेट्दछु। हामीहरूले सिक्नुपर्ने कुरा त्यहाँ रहेको छ। जब द्वादश स्कन्धको पाँचौं अध्यायमा पुगिसकेपछि गुरुले भन्नुहुन्छ राजा परीक्षितको अब अन्तिम उपदेशको स्वरूपमा राजालाई भन्नुहुन्छ, त्वं तु राजन मरिष्यति पशु बुद्धिमेमाम जहि भनेर 12:5-2 मा भनिदिनुहुन्छ। भन्ने बित्तिकै यहाँ के हुन्छ भन्दा, यहाँ के शिक्षा मिल्दछ भन्दा, जब गुरुले अन्तिम उपदेशको रूपमा राजा परीक्षितलाई राजन तिमी मर्दछौ भन्ने भ्रमलाई छोड, तिमी मर्दछौ भन्ने कुरालाई छोड, तिमीले चाहिँ मुक्ति हुन्छ भन्ने बित्तिकै हस् गुरु भनेर स्वीकार गरेका छन् राजाले। हो, यो स्वीकार्ने प्रवृत्ति यहाँबाट सिक्न सकिन्छ। स्वीकार्यता आफूले त्यहाँबाट सिक्नुपर्छ। गुरुले भनेको कुरालाई स्वीकार गरेका छन् र उनले तुरुन्तै त्यहाँ के उत्तर दिन्छन् भन्दा सिद्धोस्मी अनुग्रहितोस्मी भन्ने आदि श्लोकद्वारा चाहिँ उनले 12:6-2 मा उत्तर दिन्छन्, यानि कि गुरु हजुरको कुरालाई मैले बुझेँ, मैले स्वीकार गरेँ, मैले सम्पूर्ण ज्ञान आर्जन गरेँ र म अहिले सिद्ध भएको छु, म अनुग्रहित भएको छु, मैले अब म मुक्त हुन्छु प्रभु, ममा कुनै पनि मृत्युको डरै छैन, किनकि म अजर छु अमर छु भन्ने ज्ञान हुन्छ। यहाँ राजा परीक्षितलाई कसरी अजर छु अमर छु भन्ने ज्ञान भयो भन्दा नीतिमा एउटा श्लोक छ, अजरा मरवत प्राज्ञो विद्यामर्थम सचिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्ममाचरित। यानि कि उनले जब गृहस्थी गरिरहेका थिए, उनले जब राज्य सञ्चालन गरेका थिए, तबसम्म उनलाई सर्पले टोकेर म मर्छु भन्ने डर थियो अनि सारा कुरा छोडेर उनी गङ्गाको तटमा आएका थिए। जब उनी गङ्गाको तटमा आएर ज्ञान गुरुसँग आर्जन गरिरहेका छन्, ज्ञान लिइरहेका छन् भने त्यहाँ के गरिरहेका छन्, उनी अजर छु अमर छु भनिरहेका छन्। यो नीतिको श्लोकले यही बुझाउँछ कि धर्म र अर्थको चिन्तन गर्दै विद्या र अर्थको आर्जन गर्ने व्यक्तिले, विद्या र अर्थको आर्जन गर्ने व्यक्तिले जिन्दगीमा कहिले पनि म मर्छु भन्ने सोच्नु हुँदैन। यो नीतिले उपदेश गरेको छ। यो उपदेशलाई उनले सरलक्कै बुझेका छन्। तसर्थ आज त्यहाँ भन्छन् म मर्दिन, मेरो मृत्यु हुँदै हुँदैन गुरु कि भनेर भन्दैछन्। किन भन्दा उनी ज्ञान आर्जन भइसकेको छ, उनी ज्ञान आर्जन गर्दैछन्। गृहस्थीमा हुन्जेल उनी मर्छु भनेर गङ्गाको तटमा गएका थिए, मर्छु भन्ने उनलाई भाव लागेको थियो। हो, यो सूत्रले यहाँ उनलाई ज्ञान आर्जन गर्दै विद्या आर्जन गर्दाखेरि अजर छु अमर छु भन्ने सिद्धान्तले उनी अजर र अमर आफूलाई महसुस गरिरहेका छन्। यो शिक्षा यहाँबाट लिन मिल्छ कि हामीले विद्या आर्जन गर्दा र धन आर्जन गर्दा यानि कि हामीले हाम्रो जिन्दगीमा अजर छु अमर छु भनेर ज्ञान आर्जन गर्नुपर्छ र अनि हामी मुक्तिको लागि तत्पर हुनुपर्छ। हामीले स्वीकार गर्नुपर्छ यी कुराहरूलाई, हामीले गुरुका उपदेशहरूलाई, हाम्रो त्यागको कुराहरूलाई स्वीकार गर्नुपर्छ भन्ने शिक्षा यहाँबाट मिल्दछ। त्यस पछाडि यहाँ एउटा अर्को चरित्र के घट्छ भन्दा राजालाई डस्न भनेर तक्षक आइरहन्छ। अब दिन पुगेको छ, तक्षक आइरहँदा बाटोमा एउटा ब्राह्मणसँग भेट हुन्छ र ब्राह्मणसँग वार्तालाप भइसकेपछि ब्राह्मणले भन्छन् कि म राजा परीक्षितलाई बचाइदिन्छु। यो बुझिसकेपछि तक्षकले ती ब्राह्मण कश्यप नाम गरेका ब्राह्मण छन् जो चिकित्सा विद्यामा अत्यन्तै निपुण छन्, यानि कि उनी डाक्टर हुने। एउटा डाक्टर भइसकेपछि उनले त्यहाँ आफ्नो अस्तित्व बेचेको जस्तो परिवेश खडा भएको छ, यानि कि उनी त्यहाँ धनको लोभमा मात्रै राजा परीक्षितलाई बचाउन तयार भएका छन् भने उनले धन पाएपछि राजा परीक्षितलाई बचाउने सपना छोडेर उनी फर्किएका छन्। यानि कि कुनै पनि डाक्टरले यदि यहाँ शिक्षा लिनुपर्ने कुरा के भने धनको पछाडि लाग्नुभयो भने त्यो उचित हुँदैन। यानि कि डाक्टरहरूले सेवाको भावले धन पनि उहाँहरूको लागि आवश्यक छ सबैको लागि, तर पनि धन मात्रै मुख्य ठुलो नमानेर यसलाई चाहिँ एउटा सेवाको भावले पनि हेर्नुपर्छ भन्ने यहाँ चाहिँ ब्राह्मणको कश्यप नाम गरेको ब्राह्मणको उदाहरणमा चिकित्सामा जो निपुण थिए त्यो उदाहरण ल्याएर यानि कि धनको पछाडि लाग्नु हुँदैन, धनको पछाडि लाग्नाले राम्रो हुँदैन भन्ने उपदेश यानि कि शिक्षा यस टपिकमा भेट्न सकिन्छ। त्यस पछाडि एउटा यहाँ के शिक्षा अर्को मिल्छ भने राजा परीक्षितलाई आएर तक्षकले टोक्ने नै भयो, यो कन्फर्म भयो। किन कन्फर्म भयो भन्दा यहाँ यो हुनु छ भनेर पहिले निर्धारित भइसकेको छ। यानि कि हितोपदेशमा के भनिएको छ भन्दा सही गगन बिहारी कलम सध्वंसकारी दश शतकरधारी ज्योतिष मध्यचारी विदुरपि विनियोगाद ग्रस्यते राहुणासौ लिखितमपि ललाटे प्रोचितुम क समर्थ। यानि कि आफ्नो भाग्य र आफ्नो कर्ममा आफूले भोग्नुपर्ने लेखेर आएको कुरा कसैले पनि चाहेर मेटाउन सक्दैन भन्ने शिक्षा यहाँबाट मिल्न सक्छ। यानि कि राजा परीक्षितलाई 7 दिनको दिनमा सर्पले डसेर मर्नु छ त जसरी भए पनि मर्नु छ, यानि कि ब्राह्मणले रोकेर पनि रोकिँदैन, केहीले रोकेर पनि रोकिँदैन राजा भन्ने कुरा चाहिँ यहाँ शिक्षा मिलेको छ। तत्पश्चात तुरुन्तै गुरुले त्यहाँ भन्नु पनि हुन्छ, राजन तिमी यदि चाहन्छौ भने म त्यो सर्पलाई हटाइदिन सक्छु अथवा सर्पको विषलाई मैले अमृतमा तौलाना गरिदिन सक्छु, अमृतमा परिवर्तन गरिदिन सक्छु, तिमी चाहन्छौ भने म त्यो गरिदिन्छु भन्दा राजाले भन्छन् होइन गुरु, मलाई त्यो कुनै पनि कुरा चाहिँदैन, किनकि म मुक्त भइसकेको छु, मलाई आएर सर्पले डस्ने हो, यो शरीरलाई डस्ने हो, म आत्मा अजर छु अमर छु भन्ने गीताको त्यो दोस्रो अध्यायको 20औं श्लोक यानि कि नजायते म्रियते वा कदाचित नायम भुक्ता वा विता वा न भूय अजो नित्यम शाश्वतोयम पुराणम नहन्यते हन्यमाने शरीरे, यानि कि हे गुरु मेरो शरीर मर्दछ, मेरो शरीरलाई सर्पले डस्दछ, तर मलाई होइन, म त मुक्त आत्मा छु, म आत्मा हुँ, न बद्ध छु, म सदा मुक्त छु, म कहिले पनि बद्ध छैन, तसर्थ मलाई सर्पले डस्न सक्दैन, मलाई त्यो हजुरले अनुग्रह गर्नु पर्दैन, यो शरीरलाई सर्पले डसेर जेसुकै गरोस्, म मुक्त छु गुरु, हजुरलाई धन्य धन्य छ भन्दछन् राजा परीक्षित्। यसरी हेर्दै गर्दा कतिपय अवस्थामा यहाँ भाग्यले पाएको कुरा जसरी पनि प्राप्त हुन्छ भनेर फेरि यदि डेढ अक्कल बुद्धि लगाएर अनेक अर्थ सोचियो भने चाहिँ दुःख पाइन्छ। किनभने कवि भन्नुहुन्छ, भाग्यको भरमा जो छ त्यसले दुःख पाउँछ, डोकामा गाईको दुध दुहीको खान पाउँछ। यानि कि डोकामा गाईको दुध दोहेर जसरी खान सकिँदैन, भाग्यको भरमा कोही रह्यो भने पनि त्यसले कुनै पनि उन्नति गर्न सक्दैन। यानि कि राजा परीक्षितले म मर्छु भनेर यदि छोडिदिएको थियो भने, यदि राज्य गरिरहेको थियो, 7 दिन म मर्ने नै हो भनेर व्यवस्था गरेको थियो भनेदेखि उनी मुक्त हुन सक्दैनथे। उनले मुक्त हुनको लागि प्रयत्न गरे, त्यो नै सबैभन्दा ठुलो शिक्षा यहाँ दिएको छ। अन्तिममा अब राजा परीक्षितलाई सर्पले डस्छ, राजा परीक्षित् मुक्त हुन्छन्, माथि बसेर आफ्नो शरीरलाई आफैले टोकेको माथि बसेर हेर्छन्। यो कसरी सम्भव भयो त? यो चाहिँ के हो त? यसको शिक्षा चाहिँ के हो त भन्दा यो माथिदेखि हामीले परीक्षितको चरित्रलाई केलाउँदै आउँदाखेरि यो शिक्षा ग्रहण गर्न सक्छौँ कि गुरुप्रति त्याग, विश्वास, ईश्वरप्रति पूर्ण विश्वास, भक्ति र श्रद्धा यदि कुनै पनि कुरामा गर्ने हो भने त्यो व्यक्तिको मुक्ति अवश्य सम्भव छ। त्यो व्यक्तिलाई कुनै पनि विषयले, कुनै पनि आसक्तिले छुने छैन। त्यसलाई श्रद्धा, भक्ति र विश्वासले गर्दा, गुरुको कृपाले गर्दा र भगवानको कृपाले गर्दाखेरि त्यो व्यक्तिको मुक्ति सम्भव छ भन्ने शिक्षा राजा परीक्षित् मुक्त भएको शिक्षाबाट यहाँ हामीले सिक्न सक्छौँ। दर्शकवृन्दहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यो परीक्षितसँग सम्बन्धित यो शिक्षा तपाईहरूलाई सही लाग्यो भने हाम्रो यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, किनभने ज्ञानलाई जति बाँड्यो त्यति बढ्दछ। त्यसै गरी हजुरहरूलाई यस्तै शिक्षाहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर तल रहेको बेल आइकनलाई पनि अन गरिदिन नभुल्नुहोला। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको पनि मुक्ति सम्भव छ भन्दै र मुक्तिको लागि बाटो खन्दै गर्नुहोला भन्दै ओम अस्तु, श्रीकृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।